नानी नमस्ते, तपाईको नाम के हो?
आकाङ्क्षा देवकोटा।
घर कता हो तपाईको?
आलुबाली।
आरुबारी। अनि तपाई कुन स्कुलमा पढ्नुहुन्छ, कति कक्षामा?
जीवन तारा।
जीवन तारा। अनि तपाईलाई के भएको हो?
घाउ भएको।
घाउ भएको? अहिले कति वर्षको हुनुभयो नि तपाई?
5।
5। अनि तपाईको मम्मी बुबा बोल्न नसक्ने, कान सुन्न नसक्ने हो? लाई के छ उपचार खर्च छैन भनिराख्नु भएको छ नि मम्मीहरूले, हो? दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म भक्तपुरको यो क्यान्सर अस्पतालमा आइपुगेको छु र तपाईहरूमा एकदमै दुखद खबर लिएर आएको छु। र सानो नानी हुनुहुन्छ, उहाँको पेटको क्यान्सर भएको छ र उपचार खर्चकै अभावले गर्दा अहिले उपचार अगाडि बढाउन सकिएको छैन। उहाँको पेटमा देख्नुहुनेछ तपाईहरूले, पुरै अपरेसन गरिएको छ र उहाँको बुबा र मम्मी हुनुहुन्छ, उहाँहरू शारीरिक रूपमा अशक्त हुनुहुन्छ अथवा भनौँ उहाँले बोल्न सक्नुहुन्न, कान पनि सुन्नुहुन्न र उहाँले पनि बोल्न नि सक्नुहुन्न, कान सुन्नुहुन्न, हिँडडुल गरिराख्नु भएको थियो। र अहिले यो सानो नानीको नै जुन यो पेटको क्यान्सर भइसकेपछि उहाँ मोटाउनु भएको छ, यो सामान्य मानिसभन्दा फरक देखिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र तपाईँहरूले धेरै थोरै सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्न भने सहयोगी माझ अवश्य पनि पुर्याइदिनु होला। र आफूले जुन अशक्त हुँदा हुँदै पनि जुन आफ्नो छोराछोरीलाई स्याहार सुसार गर्नुभएको थियो र अहिले हुँदा हुँदा अब जुन एउटा सहाराको रूपमा एउटा छोरी जसको चाहिँ उहाँको जुन उपचार गरिराख्नु परेको छ र उपचारको अभाव छ र उहाँहरू दुवैजना बोल्न सक्नुहुन्न। सानी नानीलाई नै म सोध्छु र उहाँको मामा हुनुहुन्छ साइडमा, मामालाई सोध्छु र उहाँको बुबा र आमा चाहिँ सुन्न पनि नसक्ने र बोल्न पनि नसक्ने भएको कारणले गर्दा मामालाई म सोध्छु। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर नमस्ते, मेरो अर्जुन प्रसाद पाण्डे।
हजुर, घर चाहिँ?
म घर महेन्द्रनगर कञ्चनपुर।
ए, उहाँ नानीको मामा है।
यो नानीको मामा। हजुर
के भयो सर खासमा उहाँको बुवा र आमा बोल्न सक्नुहुन्न?
हो, बोल्न सक्नुहुन्न कहाँ?
पहिल्यैदेखि बोल्नुहुन्न थियो?
बचपनदेखि नै, सानो गर्भदेखि नै त्यस्तै।
अब जुन आफू अशक्त हुनुहुन्थ्यो दुवैजना, त्यसो हुँदा हुँदै पनि फेरि अहिले छोरी पनि बिरामी भइसकेपछि त एकदमै यो बिचल्ली अवस्था छ है।
गाह्रो छ, धेरै गाह्रो छ। अब यो पहिला हेर्नुहोस्, पहिला ट्युमर पलायो पेटमा भनेर टिचिङ हस्पिटलमा अपरेसन गऱ्यौँ। अनि त्यहाँ त्यसपछि त्यो बायोप्सी, यो के कारणले ट्युमर पलायो भनेर डक्टरहरूले चाहिँ त्यो बायोप्सी गर्न भन्नुभयो। अनि बायोप्सी गर्दा बायोप्सीको रिपोर्टमा चाहिँ क्यान्सर भएको छ, क्यान्सर भक्तपुर क्यान्सर हस्पिटलमा जानुहोस् भनेर पठाइदिनु भयो। निकै खर्चिलो छ। अब यो हुन त 14 वर्षभन्दा मुनिकाको बच्चाहरूलाई नेपाल सरकार अन्तर्गत फ्री सेवा भनेर भनेको पनि छ। अब डक्टरहरूले लेखेको सबै औषधिहरू पनि पाउँदैन। यो हस्पिटलभित्र भएको चाहिँ फ्री नै छ होइन।
हजुर,
जो पाइएन, जो बाहिरबाट किन्न पर्ने छ त्यो चाहिँ सबै पैसै लाग्छ।
अहिलेसम्म कति खर्च भइसक्यो?
अहिलेसम्म त भयो होला सर 6-7 लाख जति त खर्च भइसक्यो टिचिङ र यहाँ गएर।
6-7 लाख है। अनि यो नानीको किन कपाल खौरेको सर? पुरै मोटो हुनुहुन्छ उहाँ।
होइन, खौरेको होइन, यो किमो चढाएको कारणले गर्दा कपाल झरेको।
ए, आफै झरेको हो है।
हजुर, आफै झरे।
नानी नमस्ते, तपाईँको नाम के हो?
आकाङ्क्षा देवकोटा।
घर कता हो तपाईँको?
आलुबाली।
आरुबारी। अनि तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ, कति कक्षामा?
जीवन तारा।
जीवन तारा। अनि तपाईँलाई के भएको हो?
घाउ भएको।
घाउ भएको? अहिले कति वर्षको हुनुभयो नि तपाईँ?
5।
5। अनि तपाईँको मम्मी बुबा बोल्न नसक्ने, कान सुन्न नसक्ने हो? लाई के छ उपचार खर्च छैन भनिराख्नु भएको छ नि मम्मीहरूले, हो?
अनि बोकाको बोकाइ गर्ने, अनि खाइराख्ने, मासु खान्छु अन्डा खान्छु भन्ने। अब डक्टरहरूसँग सल्लाह लिएको, डक्टरहरूले अब यो खिलाउनुहोस् यो नखिलाउनुहोस्, मासुहरूमा रातो मासु माछाहरू नखिलाउनुहोस्, कुखुराको सेतो मासु खिलाउँदा हुन्छ, अनि तारेको नखिलाउनुहोस्।
उपचार हुन्छ भनेको छ डाक्टरले?
अब गर्दै जाउँ। अब ट्रिटमेन्ट महँगो छ सर, मैले अघि पनि भनिहालेँ। अब यो यी नानीको चाहिँ हजुरको अब रगतहरू टेस्ट गर्नलाई नेपालमै ल्याब नभएको हुनाले विभिन्न कालखण्डमा दुई तिनचोटि त मैले यो रगतहरू इन्डिया पठाउनु पर्यो।
यता यता आऊ।
हेर्नुहोस्, अब इन्डिया पठाउँदा साह्रै खर्चालु रहेछ त्यो। एकचोटि रगत टेस्ट गरेको 60,000 70,000।
अनि पछि बुझ्दै जाँदा नेपालमा त्यो ल्याबै छैन अरे, त्यो प्रयोगशाला नै छैन अरे नेपालमा। अनि धेरै नै खर्च सर, अब खर्चालु छ। अब योभन्दा अस्ति पनि आजभन्दा 4 दिन पहिला एउटा औषधि लेखिदिनु भयो डक्टरले, त्यो औषधि नेपालमा पाइएन। अनि एकजना हाम्रो औषधि व्यवसायी यो नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा एउटा फार्मेसीवालालाई सल्लाह गरेर अनि उहाँले यो नेपालमा पाउँदैन, म इन्डियाबाट मगाउँछु भन्नुभयो।
हजुर।
त्यसको 88,000 पैसा अग्रिम 88,000 हजुर अग्रिम बुझाएर 4-5 दिनमा आउँछ भन्नुभएको छ।
88,000 औषधिको मात्र।
आज 4 दिन जति भयो, सायद भोलि पुग्छ कि।
अनि के छ उहाँको बुवा आमा चाहिँ के काम गर्नुहुन्छ?
बुवा बेकरीमा काम गर्नुहुन्थ्यो।
ए बेकरी बनाउनुहुन्छ?
बेकरीमा अब यो ब्रेडहरू अनि पाउरोटीहरू बनाउने काम गर्नुहुन्थ्यो।
हजुर।
20-22 हजार जति तलब थियो। अनि अब आमा चाहिँ यो बहिनी चाहिँ अब घरमै दुईवटा बच्चा छन्, स्याहार सुसार गर्ने।
हजुर। ए भनेपछि उहाँहरू बोल्न नसक्ने है?
ठिकै हजुर, दुईजनै बोल्न नसक्ने, कान पनि नसुन्ने,
ए कान पनि नसुन्ने हो है।
कान पनि नसुन्ने
अनि भनेपछि अब ए सानी नानीले नै डोर्याएर हिँड्थिन्, बुवा आमालाई चाहिँ सहारा थियो पनि भन्थे हो?
हो। अब उनलाई उनी अब बाबुआमाको भाषा पनि त्यो दोभाषी जो उहाँहरूको भाषा साङ्केतिक भाषा हुन्छ, हातबाट बोल्नुहुन्छ होइन, त्यो भाषा पनि नानीलाई थाहा छ।
बोल्छन् है नानीले,
हजुर, अब हामी जस्तै यस्तै बोल्ने मान्छेसँग पनि बोल्ने अनि आफ्नो बुवा मम्मीसँग पनि त्यो हातको इसारा।
साङ्केतिक भाषाले बोल्ने हो है।
हजुर, साङ्केतिक भाषाले।
सबै बुझ कि छन् है नानी? के छ भविष्यमा के बन्ने हो नि ठुलो भएर?
के भन्छौ तिमी ठुलो भएर?
डाक्टर।
डाक्टर बन्ने?
डाक्टर।
डाक्टर बनेपछि के गर्न पाइन्छ नानी? यता हेर न सानो, यता हेर, के भन्नु गर्ने नि डाक्टर बनेर? उपचार गर्ने हो। अनि के छ बाबाले के भन्नुहुन्छ नि हाम्रो नानीलाई? यता हेर, के भन्नुहुन्छ बाबाले? ज्ञानी हुनुपर्छ छोरी, पढ्नुपर्छ भन्नुहुन्छ हो?
गाली पनि गर्नुहुन्छ
गाली नि गर्नुहुन्छ, माया नि गर्नुहुन्छ है।
होइन, कति कति बेला गर्नु।
अनि तपाईँले कहाँ कहाँ घुमाउन लानुहुन्छ नि बाबा मम्मीलाई अस्ति नैतिर तपाईँ सन्चो हुँदा?
आफ्नो ठाउँमा।
ए उतै नजिकै लैजानुहुन्थ्यो?
घर चाहिँ उहाँहरूको खासमा चितवन रत्ननगर नगरपालिका वार्ड नम्बर 12 हो।
ए चितवन हो। हजुर।
अहिले हाल बसाइ चाहिँ यो चाबेलको चुच्चेपाटीभित्र आरुबारी भन्छ।
ए आरुबारी।
हजुर, किनभने अब आरुबारी बस्नलाई पनि त्यही आरुबारीकै नजिकमै एउटा उहाँले काम गर्ने बेकरी नजिक भएको हुनाले त्यहाँ बस्न परेको हो। घर चाहिँ खासमा चितवन हो, रत्ननगर नगरपालिका वार्ड नम्बर 12।
चितवन है। दाइ नानीलाई के भयो? नानीलाई उसलाई के भएको?
के भयो?
पेट है?
पहिला यो ट्युमर पलाएर अनि अपरेसन गरेको।
हजुर।
ट्युमर पनि धेरै ठुलै थियो सर। त्यसपछि अपरेसन अघिदेखि मैले भनिहालेँ, अघि अपरेसन गरेको घाउहरू पनि देखेकै छ।
अनि नानीलाई के भयो दिदी, उसलाई के भयो? हो।
अचानक मोटोपन बढ्दै गयो अनि पछि डाक्टरको सल्लाह गरे अनुसार अब उहाँले पेटमा ट्युमर पलाएको छ, यो ट्युमर चाहिँ फाल्नुपर्छ भनेर भन्नुभयो।
मोटो। सन्तानको रूपमा अब एउटा छोरा छोरी है दुईजना हुनुहुन्थ्यो, जीवन राम्रै चलिरहेको थियो। तर अब मानिसको जिन्दगीमा कुन बेला के हुन्छ, जुन अब बुवा आमा शारीरिक रूपमा अशक्त हुँदै गर्दा अब छोरी पनि अहिले जुन पेटको क्यान्सर भएर यो बस्नुपर्ने यो बिजोक, यो हरिबिजोक तपाईँहरूले देखिसक्नु भएको छ। र अवश्य पनि धेरै थोरै सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर सहयोगी माझ पुर्याइदिनु होला। र अब नानीको पुरै कपाल झरेको छ, अब शरीर एकदमै सुन्निएको छ। नानी के भनेको बाबाले के भन्नुभएको भनिदेऊ न।
केला ल्याउँछु र।
के ल्याउँछु हो?
केला।
केरा ल्याउँछु भन्नुभयो।
ए केरा ल्याउँछु भन्नुभयो। अनि मम्मीसँग कुरा गर न, के भन्नुभएको मम्मीले अघि के भन्नुभएको तिमीलाई? के भन्नुभएको अहिले?
बोल न मम्मीसँग बोल न।
मम्मीसँग बोल न सानो, के भन्नुभएको मम्मीले?
अलिकति यो रोगको कारणले पनि हुनसक्छ, बच्चा अलिकति बोल्नलाई पनि अलिकति हिचकिचाए जस्तो।
हजुर
अरू बेला पनि मैले त्यो बेडमा हुँदा पनि केही कुरो मैले केही हँसाउन खोज्ने, अब बच्चालाई सान्त्वना दिनु पर्यो होइन, गर्दा पनि अलिकति खै अब भित्रै मनबाट नै अलिकति आत्मबलै घटेको हो कि जस्तो पनि लाग्छ।
हजुर। अनि के छ अब उपचार गर्ने, अब उहाँहरूको घर चितवन भन्नुभयो, अब दुवैजना अब अशक्त मैले भनिसकेको छु, के छ उहाँहरूको त्यो जुन पारिवारिक अवस्था, जुन उपचार गर्न नसक्ने अवस्था ही हो है?
होइन, छैन उपचार गर्ने अवस्था अहिलेसम्म पनि। जो मैले हजुरलाई भने जो 5-6 लाख रुपियाँ पैसा लाग्यो, यो पनि विभिन्न सुरुमा जो टिचिङमा अपरेसन हुँदाखेरि आफ्नो मान्छेहरूलाई एउटा अपाङ्गको एउटा सानो नानी एउटा भान्जीलाई चाहिँ अप्ठ्यारो परेको छ, सबैले सहयोग गरौँ न भनेर देश विदेशमा भएका आफन्तीहरू अनि स्वदेशमा भएका आफन्तीहरू सबैको सहयोगमा टिचिङमा अपरेसन गर्न सफल भइयो।
हजुर।
अब अहिले आएर त्यो उठेको पैसा सिद्धियो। अनि भक्तपुर क्यान्सर हस्पिटलमा आइसकेपछि अनि जो हजुरलाई भने नि मैले जो ठुल्ठुलो त्यो रगतहरू जाँच गर्नुपर्ने अनि त्यो पेटको यो के भन्छ हजुरको पेटी सिटी के भन्छ त्यो पनि महँगो नै 70-75 हजार लाग्ने।
अनि यता हेर। हजुर। अनि के के नानीले अहिले टोयलेट जान सक्ने त्यो अवस्था छैन?
होइन, टोइलेटहरू त जान्छन्, खानाहरूमा पनि खाना पनि खाइराख्ने, अरू त्यस्तो शरीरमा दुखाइ यहाँ दुख्यो उहाँ दुख्यो भन्ने चाहिँ छैन।
दुखेको छैन है।
अलिकति बोल्दाखेरि चाहिँ अलिकति हिचकिचा जस्तो गर्ने, बोल्न नखोजे जस्तो गर्ने, त्यस्तो शरीरमा अरू चाहिँ ऊहरू चाहिँ देखेको छैन। अब डक्टर अब उपचार चलेको डक्टरले पनि भन्नुहुन्छ अब अलिकति महँगो हो। यो डक्टरको भनाइअनुसार यो 10 लाखदेखि 15 लाख बच्चामा एकजनामा देखिने रोग अरे, अलि बिरलै खाले।
हजुर।
यो औषधि नेपालमा
भनेपछि आमा बुबा अशक्त भइसकेपछि छोरीलाई पनि त्यही गुणहरू त्यस्तो सरेको त होइन है त्यस्तो?
होइन होला, अब अपाङ्ग हुनु र अनि क्यान्सर हुनुमा त फरक होला नि।
हजुर, फरक भयो है।
अब कि त बुवा आमाहरूलाई पनि क्यान्सरै।
तपाईँ अब एउटा मामा भए नाताले अब बुबा पनि नबोल्ने, मम्मी पनि नबोल्ने अशक्त भए हिसाबले तपाईँले चाहिँ जुन आएर जुन सानो नानीलाई भान्जीलाई केयर गरिराख्नु भएको छ है, हेर्ने मान्छे कोही पनि भएन।
हजुर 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 हजुर। अब यस्तो छ, हेर्ने मान्छे भएन सर। हुन त अब नानीको बुवाहरू जेठो बुवाहरू यतै काठमाडौँतिर बस्नुहुन्छ होइन। अब एउटा मध्यम वर्गको मान्छे, अब उहाँहरू पनि अब बेला बेला फोन सम्पर्क गर्नुहुन्छ, अब आएर कन्टिन्यू समय दिन सक्नुहुन्न उहाँहरूले पनि।
कमाएर खान पर्यो।
एकजना बुवा, उहाँहरू चार भाइ हो, चार भाइ एउटा बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ कान्छो चाहिँ अपाङ्ग हुनुभयो। अरू भाइहरू चाहिँ साइलो माइलो जेठो, अनि उहाँको बहिनीहरू चाहिँ हामी जस्तै हुनुहुन्छ, सधैँ बोल्न सक्ने। अब यहाँ पनि कस्तो छ, अब एकजना बस्नुपर्ने अवस्था कस्तो छ भने डक्टरको काउन्सिलिङ हुन्छ, काउन्सिलिङमा एकजना सुनिदिने मान्छे पनि चाहियो होइन।
पर्यो।
डक्टरहरूलाई साङ्केतिक भाषा आउँदैन, त्यसले गर्दा पनि एकजना चाहिँ कान सुन्ने मान्छे चाहिँ कन्टिन्यू बस्नै पर्छ।
तपाईँको चाहिँ उहाँ कुन बहिनी हुनुहुन्छ?
मेरो कान्छी बहिनी, हामी पनि चार, मेरो एउटा दिदी हुनुहुन्छ अनि म, मेरो एउटा माइलो बहिनी अनि कान्छी, हामी चाहिँ अरू चाहिँ सबै बोल्छौँ।
कान्छी बहिनी है। हजुर,
अनि कान्छी बहिनी चाहिँ खोइ के कारणले गर्दा सानैदेखि अब अपाङ्ग भएको हुनाले।
बोल्नुहुन्न है। एकछिन रोक्नु भाइ, त्यो अघि।